अङ्कलले मासु पोल्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो अहिले खसीको पालो छ केटा हो। सिनेमेटिक चाहिँ भाइ अब कल्चर भ्लगरबाट छोडेर फुड भ्लगर बन्नतिर लाग्नु पर्ला जस्तो लाग्यो है। यस्तो भएको छ है, बवाल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल योसँग चर्याप है त केटा हो, चर्याप छोपेर ल है। चियर्स गाइस। र्याल नचुहाउनुहोस् होला है, फेरि भिडियोमा देखेर मामपाका पेट दुख्यो भने फेरि घरमा आएर गोडिदिन्छु नि म फेरि।
कुरो खास त्यो हो क्या।
चिकन बार्बिक्यूको लागि रेडी भइसकेको छ है। पानी नि पर्ला जस्तो भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल यहाँ भयो है दाइ।
त्यहाँ पोर्क नि ल यहाँ मोल्दैछ मनोज भाइले है।
यस
हाम्रो पोर्क चाहिँ रेडी भइसक्यो है, देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लाएर यहाँ राखिसकेको छौँ। चिकन यहाँ पाक्दैछ। र यो चाहिँ अचार है, टक्क लाएर गजब। ल सर्ल्याप।
रोनिल दाईसँग नि भनौँ अब त्यहाँ हाम्रो भाइरल छ दुइटैमा 3 मिलियन समथिङ बोकिरह यस।
कसको रोनिलकोमा?
रोनिल दाई र म चिकन खाएँ, मौसम यस्तै, अझै पानी नै परेको, म ऱ्याङ्को ओढ्ने दाई छाता ओढेर पुरा मासु पकाएर खायो।
कस्तो अङ्कल पोर्क चाहिँ? पोर्क चाहिँ किनकि जुसी हुन्छ कि है, बोसो सर्ट हुन्छ। ल है साथीहरू, हिजोको पानी असिनाले बारी सबै खत्तम भएको अवस्था है। अहिलेसम्म असिना छ है, टान्तारा टुनटुन टान्तारा टुनटुन भएर ल अहिलेसम्म नि असिना छ। धनियाँ सनियाँ लसुन ससुन सब सहित ल कस्तो दाँती भएको छ कि यसरी। ल कस्तो दामी भएको थियो, ल सबै खत्तम पारिदियो यार असिनाले, चैत बनाइदियो। माथि झन् के भयो होला र, हाम्रो त थोरै मात्र थियो। ल सब सब भाँच्यो कि यो खत्तम भएर गडाओ। कस्तो डेन्जर असिना होला यो। प्लान पनि हेर्नु न यहाँ, ल प्ल्याक प्ल्याक यो चुड्निने गरेर यहाँ यहाँ असिनाले लाएर कि ल यहाँ ल यहाँ यहाँ ल ल यो त एउटा त भाँचेरै गएछ। यिनीहरू पनि सबै त्यस्तै छ कि सबै गयो क्या मामफुले। कस्तो डेन्जर आयो होला त यार असिना पनि। भन्न बाइकमा चाहिँ केही भएन रहेछ है। ल यताको प्लान पनि सबै गएछ। ल कस्तो डेन्जर आएको थियो कि, खत्तम भयो नि केटा हो, बर्बाद भयो, खत्तम भयो। ल खेती गर्नेहरूको झन् के हालत भयो होला यार है। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, हिजो राति चाहिँ बब्बाले अब हुरी असिना पानी आएर चाहिँ खत्तम पारिदियो है। अब हाम्रो यो सानो बारी गर्नेको त यस्तो हालत छ भनेदेखि ठुलो गर्नेको के होला कुरै छोडिदिउँ है। अनि त्यही हो। अनि अहिलेसम्म पनि यस्तो डेन्जर असिना छ कि साथीहरू है, म तपाईँहरूलाई ट्याक्क लाएर देखाउँछु। त्यहाँ हेर्नु त कस्तो बाक्लो छ असिना, यत्रो असिना छ कि अहिले पनि कि। त्यही हो, अब अर्को त खत्तमै भयो होला कि मामफुली। त्यो खेतीबाली गर्नेहरूलाई त के गर्छ होला अब है मामफुली। टेन्सन भने आलुबारी भर्खरै उम्रिरहेको थियो, कस्तो दामी भइरहेको थियो हिजो। यसो ड्रोन सोट लिउँ जाउँ भनेर गएको थिएँ होइन, सबै खत्तम हुने भयो अब मामफुली। त्यही हो, अब आज नि पानी पर्ला जस्तै छ है, मौसम क्लियर छैन। मौसम क्लियर भइदिए ड्रोन सट राम्रो आउँथ्यो कि। अब असिना आएर चाहिँ खत्तम भयो। मारिसम्म नि होम भइरहेको थियो, त्यहाँ नि के भएछ थाहा छैन है। त्यही हो, अब भात सात खान्छु अनि जान्छु है। टक्क लाएर अब चाहिँ भात खान लागिसकेँ। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। यहाँ चाहिँ खासै केही भएको छैन है। यो प्लास्टिक चाहिँ निकाल्नु भयो कि निस्क्यो होला, सायद निस्क्याइ हुनसक्छ है प्लास्टिक। त्यो जग्गा चाहिँ केही भएको छैन रहेछ है, भित्र चाहिँ गइएनौँ, टक्क लाएर बाहिर आइसकेँ है। ल अब एकछिन कहाँ जाने त दाइ? उतै जाने हो। ल ल है त साथीहरू, यता चाहिँ हाम्रो ऊ भइरहेछ है, खाना खाने प्रोग्राम भइरहेछ है। यता सबै यता आउनु भएको रहेछ होमको। त्यही हो, प्रसाद लिँदै हुनुहुन्छ सबैले। हाम्रो यहाँ बाहिर भतिज पनि छ यहाँ फेरि।
Hour later.
है त साथीहरू, माथिबाट तलबाट चाहिँ माथि आइयो है, हाम्रो सानो प्रोग्राम भएकोले। अङ्कल त्यहाँको हाम्रो आउनु भएको छ, दिनेश अङ्कल ल्याउँछु।
ए ढोका ल्याएको त अनि दाइ?
हाम्रो दिनेश अङ्कल हुनुहुन्छ यता है। हाम्रो मनोज भाइ
दाइ।
सफा गर्दैछ, अब ल्याउला नि, हाम्रो भतिज छ फेरि त्यहाँ है। त्यहाँको लाएर हामी चाहिँ दाजुभाइ भेटघाट जसरी बस्न आएका छौँ।
ल बाबु आउनु त ढुङ्गा ल्याउँदैन पखाल्नु
सुट हुन लाग्दैछ है टक्क लाएर यहाँबाट मनोज भाइको कन्टेन्टको लागि।
पखाल्नु पर्छ, पर्दैन होला।
ल हामी चाहिँ यो जङ्गलको बिचमा छौँ है साथीहरू। हाम्रो चाहिँ यहाँ अहिले खसीको मासु आएको छ है, देख्न सक्नुहुन्छ पिस है।
मासु भन्नु मिल्दैन नि यसलाई दाइ, यसलाई ह्याकुला भन्नु पर्यो सिधै।
मिट याकोला स्या,
ह्याकुला मात्र हो, मासु भनेपछि कि सबै हुनु पर्यो।
याकोला स्या मनोज भाइले फेरि दिन्छ बेला बेला होइन अङ्कल? ल है यो मासु भयो। अब यो थिचिदिउँ, एकछिन रोकिदिउँ है। अब यहाँ काम दिन्छ मनोज भाइले, फेरि तनाव पारिदिन्छ फेरि मलाई त क्यामराम्यान असिस्टेन्ट राखिदिएको छ क्या भाइले फेरि। पान पराग दिमाग खराब होइन भाइ?
थिचिरहनु पर्दैन, म काटिहाल्छु नि, एउटै लङ भयो नि। अब म एक्लै जाँदैछु हेर्नु, म अब एक्लै माथि टपतिर हानिएर आउँछु।
होइन त्यो झ्याउ हुन्छ क्या लामो छोटो त्यो। ल ल हाम्रो भतिज चाहिँ त्यहाँ पुरा फायरम्यान हो अहिले। बेसार है, यो चाहिँ टर्मरिक पाउडर। हाम्रो बेसार आयो ड्यास चलाएर। ल जिरा तुलो है केटा हो
भइरह नि दाइ।
भइरहेछ। भएन नि त फेरि भाइले माया बाखा नुन बढी राखिदिने सोचे क्या हो।
नुन कति,
आयो है नुन आयो। यसपछि हाम्रो मिट मसला है, मिट मसला आयो।
मिट मसला ल
अनि आयो हाम्रो चाहिँ सेटअप यस्तो छ है केटा हो, मनोज भाइको रिल्समा आउने
यो हालिदिउँ त एक लोट। ल अहिले पहिले यही हालौँ ल।
है।
हाम्रो भिडियो चलिरहेको नि यता पनि।
ए मजाले किन चलेन भने म्याम पाखा नुन मसला पिरो होला नि भाइ।
पिरो हुँदैन, पिरो चाहिँ हेरेन
अब यही पेस्ट मनोज भाइको आँखामा छिर्दिरहेको कि होइन, खोर्सानीको म्याम फोली गाह्रो छ। ल यो चाहिँ हाम्रो म्युजिक बिनाको आउँछ है यो सबै। आज चाहिँ कुनैमा पनि म म्युजिक हाल्दिनँ साथीहरू है।
तेल राख्दै हुँदै अलिकति
हालिदिउँ। ए भयो, यसमै बस्नु आउँछ। ल
कहाँ आउनु, त्यसमा त आउँदैन नि त,
खसीको मासुमा बस्नु किन नआउनु भाइ?
याक्लामा आउँदैन नि त।
त्यसमा त आउनु।
आउँदैन अङ्कल?
अहिले त्यहाँ पनि हाल्नुपर्छ। अहिले कागती हालिदिउँ ल, काट्ने कुरो भएन।
भयो कागती नि राख्यो है केटा हो।
के फोन? नमस्कार।
अरे यो
हालिदिइहालौँ, पहिला तेल राखौँ त्यहाँ है। ल यो चाहिँ टक्क लाएर
त्यो मलम पुग्यो र महेश भाइ, मलम पुग्यो?
हजुर दाइ, यहाँ अब के के पुगेको छैन हेरौँ न।
ए
एकछिन।
ल है त केटा हो,
त्यो अलिक धेरै यता निस्क्यो क्या।
यो एउटा प्लास्टिकमा पोको पारेर राखिदिउँ मनोज भाइ। यो खसीको यही हो होइन, यही हो। यसमा एकछिन राखिदिउँ होल गरेर, मसला मेरिनेट हुन्छ कि। ल यो चाहिँ हावा नआने गरेर एकछिन राखिदिनुपर्छ है, त्यसपछि दामी मेरिनेट हुन्छ केटा हो। अब हामी यसपछि चिकन मोल्छौँ, चिकन पछि पोर्क हुन्छ है। त्यही हो। ल रिल्स हेर्न चाहिँ हाम्रो मनोज दङ्गालमा गएर हेर्न सक्नुहुन्छ है तपाईँहरूले ठ्याक्क।
फुल भिडियो चाहिँ दाइको ब्लग छ है त।
अनि टिकटकमा हेर्ने भए चाहिँ the roaming safe छ, फेसबुकमा चाहिँ मनोज दङ्गालै छ है, ठ्याक्क गएर हेर्न सक्नुहुन्छ। यो एकचोटि प्याक पनि हानिदिउँ न। ल है त साथीहरू, यो चाहिँ तेल मिलाउँदैछु ढुङ्गामा, हाम्रो नेचुरल यो मसला ब्रस देख्न सक्नुहुन्छ तपाईँहरूले। तेल अलि नपुगेर मनोज भाइले फेरि तेल थप्दैछ। दर्शकबिनहरू, श्रद्धालु दर्शकबिनहरू, अब हाम्रो यहाँ ड्रोन चटनी जाँदैछ है। त्यही हो, मासु राख्न लाग्दैछ। यो ड्रोन चाहिँ कहाँनिरबाट ल्याउने, अब यताबाट ल्याइदिउँ एक लट।
त्यो फनी सुरेश फुल भन्छ त।
फेरि भएन। हुन्छ हुन्छ।
हाम्रो अङ्कलले राख्दै हुनुहुन्छ है मासु चाहिँ। हाम्रो ड्रोन नि आउँदैछ, यहाँबाट फुटेज देख्न सक्नुहुन्छ। टक्क ल्याएर हात थाप्दियो भतिज त्यहाँ अगाडि। ल है अङ्कलले ट्याक्क लाएर मासु राख्दै हुनुहुन्छ केटा हो। ल है ट्याक्क लाएर अङ्कलले मासु पोल्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो अहिले खसीको पालो छ केटा हो। सिनेमेटिक चाहिँ भाइ ओइ, यो ढुवाले चाहिँ बाबा शास्त्री। ल यो त केटा हो, छ्या छुई छ्या छुई। ल अब कल्चर भ्लगरबाट छोडेर फुड भ्लगर बन्नतिर लाग्नु पर्ला जस्तो लाग्यो है। ट्याक्क लाएर
अर्कोचोटि हाल्नु दाउरा।
है दाउरा नि मस्त आगो बलिरहेछ केटा हो, देख्न सक्नुहुन्छ। मासु नि यहाँ टक्क लाएर ढुङ्गाबाट बबाल भइरहेछ है। ल है त साथीहरू, हाम्रो चाहिँ मसला पिन्दैछु है म, यो चाहिँ चिकनको लागि।
ग्यास परा आज ग्यास यो
उता चाहिँ हाम्रो मटन बन्दैछ है यो चिकनको लागि। त्यसपछि फेरि एकचोटि पोर्कको लागि नि बनाउनु पर्ने छ मसला।
ग्यासको चिन्ता लिनु परेन भन्दा
मासु चाहिँ यस्तो भइसक्यो हाम्रो होइन, खसीको है, यो चाहिँ यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ है।
यो बेरो र
दामी भइरहेछ, दामी केटा हो।
नारायणको अनुहार राख्छु।
हाम्रो नारायण दाई नि भर्खरै आउनुभयो है, हाई गरिदिनु दाई, मेरो भ्लगमा स्वागत छ दाईलाई है। ट्याक्क लाएर ल मासु चाहिँ सेक्सी भइरहेछ है केटा हो, ल देख्न सक्नुहुन्छ है श्रद्धालु दर्शकबिनहरू। ल 360 भ्यूमा हेर्नुहोला, दामी दामी दामी। फेरि भगवान्ले फेरि हामीलाई चाहिँ रिसाइरहेछ है, भगवान् कुन बेला खस्छ थाहा छैन। हिजो असिनाले यस्तो डेन्जर पाऱ्यो कि मासुलाई भैँचाला आएसरी तर्स्यो यार, असिनाले कस्तो डेन्जर आएको। ल यो चाहिँ किन मनोज भाइ, धनियाँ कोरिएन्डर है, पोर्कको लागि रेडी हुँदैछ। अब चाहिँ हाम्रो भतिजको पालो है, कुट्ने पनि यहाँ पालै पिलै।
पोर्कको लागि होइन यो, हामी अहिले अचार अब।
यो अचार, ल अचार के छ तिमीहरूको विचार, बिहे गर्ने होइन मनोज भाइ? अब तिम्रो त बेला भयो त,
हजुर ल अचारको खिचिदिनु ल।
बिहे गर्ने बेला भयो भने कुरा घुमाइदिइरह्यो क्या फेरि।
होइन बिहे गर्ने अब खोइ छोरी दिन पनि रेडी हुनु पऱ्यो नि, हामी के एक्लै कि कोसँग गर्ने, केटासँग गर्ने?
ल है हाम्रो भाइ फेरि नेपालमा बसेर डलर कमाउँछ, कोही छोरी दिने छ भने इच्छुक छ भने होइन, घर घरी खाने चाह्यो फेरि, जागिरवाला होइन होइन,
ल घुम्ने खाने त्यहाँ भाँडासाँड मार्ने चाह्यो।
सँगसँगै होइन, जहाँ गयो जहिले पार्टी।
पहाडी अब हामी नेपाल टुर हान्ने फर्स्ट होइन, बिहे गर्ने साथ बुढी लिएर जाने, पकाउँदै खाँदै हिँड्ने मात्र।
यो मिम दामी हुने भयो। ल है यो चाहिँ हाम्रो अचारको लागि बन्दैछ। अघि मैले कुटेँ, फर्स्टमा मनोज भाइले कुट्यो, पालै पिलो के गर्नु गाह्रो छ होइन भतिज, मोल्दैछ।
कुन चाहिँ हो मेरो?
यो चाहिँ हाम्रो फेरि अचार बनाउने स्टाइल पनि खतरा छ यो सिलौटा पनि। मनोज भाइको यो डेकोरेसनको लागि है के के चाहिने के के चाहिने है भाइ। यो फुटिसक्यो क्या, तर यो भतिज पोख्यो नि ल हेर खतम पाऱ्यो नि।
झन् राम्रो देखिन्छ।
देख्न सक्नुहुन्छ है। ल ग्रिल भइसक्यो, अब चाहिँ फाइनल कट हो, पाक्यो है।
प्लास्टिक ग्लास एक ग्लास मात्रै खाने हो कि?
ल बबाल भयो, ल मासु बबाल। कस्तो छ नारायण दाइ, दामी छ?
एकदम
ल त्यही हो। ल है, ल है साथीहरू मासु आउँदैछ है, ट्याक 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 लाएर यहाँ ल प्लेटमा पनि क्या चुइँ भइरहेछ क्या मासु होइन, यस्तो भएको छ है, बबाल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल योसँग चर्याप है त केटा हो, चर्याप छोपेर ल है। चियर्स गाइस, र्याल नचुहाउनुहोस् होला है, फेरि भिडियोमा देखेर मामपाका पेट दुख्यो भने फेरि घरमा आएर गोडिदिन्छु नि म फेरि। दामी ल खान्छ भएको भाइको आफ्नै फिल्डमा छ भाइ चाहिँ है। नेक्स्ट राउन्डमा छ है हाम्रो मटन काजी बनाउँदै हुनुहुन्छ हाम्रो नारायण दाईले। हाम्रो ग्रिलको म्यान हो हाम्रो नारायण दाई अहिले चाहिँ है। चाहिँ यता चिकनको लागि बन्दैछ भनेदेखि अब मनोज भाइले मसलाहरू राख्न सुरु गर्दैछ।
मासु खाँदैछ है। खै यता गर्नुपर्छ।
जति खायो भने मोटाउने नै के देखाउनु,
नमोटाएको भन्दाखेरि बिहान चाहिँ अलि ढिलासँग सुत्ने उ भएर हो क्या, मोटायो कि बिहानै उठ्नुपर्छ।
उल्टा भन्यो नि।
अनि दाइहरू अहिले बिहानै उठेर कहाँ भन्दा मर्निङ वाक, इभिनिङ वाक, वाकै वाक।
अबे साले।
मनोज भाइले अब यो चिकनको लागि मेरिनेट गर्दैछन् है। यहाँबाट देखाइदिनु, धुवाँ आयो। ल नुन होइन,
यो त ठुलै पऱ्यो क्या हो
म आयो क्या भतिज हेर त त्यहाँ हो, अब आयो हो।
अलिकति
ल
मनोज भाइ,
हजुर
जिरा
अचार सिद्धो त यार।
हो र फेरि भनौँ।
खुर्सानी छैन यार है, खुर्सानी छैन नि,
खुर्सानी छ।
खोर्सानीको धुलो राखेर बनाउला नि, जुगाड त भइहाल्छ नि। ल है खोर्सानी सोर्सानी ल सबै रेडी हुँदैछ। हाम्रो भतिज पनि छ है यहाँ ब्यागमा।
खुट्टा आयो।
हुन्छ यो मासु निकाल्नु न दाइ, भयो निकाल्दै गर्नु, झन् दामी हुन्छ क्या, ब्याकग्राउन्डमा खतरा हुन्छ नि।
निकालिदिनु नारायण दाइ, झन् दामी आउँछ, निकाल्नु निकाल्नु।
एकजना निकालेर एकजना काम गरेर होइन, अर्कोले खिचिरहेको रहेछ भन्ने छान्छ क्या मान्छेहरूले चाहिँ खास।
ए ल सही आयो नारायण दाई पनि ल। ए झन् खतरा ल, यो चाहिँ खतरा हो ल। ओ ल आयो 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 ल है त गाइस, खतरै पारामा। ए तेल धेरै चाहिँ नराख है यसमा। भयो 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 भयो। मनोज भाइको फेरि मलाई तेल देखेर चाहिँ लास्टै डर लाग्ने कि मनोज भाइसँग आउने बेला चाहिँ। त्यही हो ल, ड्याङका ड्याङ मोल्दैछ है। सही हो सही हो सही हो।
अब यो त गोलमा बनाउनु भने होइन,
यो त पोल्ने हो नि गोलमा मात्र, गोललाई यतापट्टि राख। हो ल, ए ल भयो ल। हाम्रो यहाँ अब चिकनको लागि चाहिँ टक्क लाएर ह्यान्डमेड लौरोमा
काम तमाम गरिँदैछ।
नेचुरलमा ल देख्न सक्नुहुन्छ है तपाईँहरू, नेचुरल लौरो ल।
नेचुरल लौरो हो।
हो यसमा चाहिँ हाम्रो लागि बार्बिक्यू, यो चाहिँ ग्रिल होइन, यो चाहिँ हाम्रो बार्बिक्यू हुँदैछ तेलको लागि हो। हाम्रो यहाँ चाहिँ
कोइला भन्दै
कोइला बन्दैछ, अचारको लागि टमाटो पोल्दैछ है। ल हाम्रो the roaming chef NP
NP भन्नु पर्दैन, रोमिङ सेफ ओन्ली अथवा मनोज दङ्गाल भनिदिनु भयो।
चाहिँ यहाँ अब चिकन बार्बिक्यूको लागि रेडी भइसकेको छ है। पानी नै पर्ला जस्तो भयो।
अब
यहाँ पोर्कको लागि रेडी हुँदैछ। खै भिडियो खिचिदिउँ न मनोज भाइ।
मेरो मोबाइलबाट पर्दैन, पोर्क इनफ छ भने पोर्क स्टोरलीको लागि मात्रै इनफ बोकेको छ मनोज।
अँ तर अस्तिको पोर्क भइसक्यो है। अँ पोर्कको इनफ छ ल। त्यही हो ल हाम्रो मनोज भाइ चाहिँ।
पोर्क हिजो पनि कान हालेछ, अस्ति झोल हालेछ, अस्ति फ्राई हालेछ, माट तैँले अरू केही पाउँदिनस् भने अनि।
अँ हो त्यो अलिकति स्लाइस गरिदियो त्यो चाहिँ हो ल, पाकिहाल्यो नि। अनि ल ढ्यास चलाएर देख्न सक्नुहुन्छ हाम्रो फायर नि हुँदैछ है त्यहाँ ढ्यास चलाएर।
तर मौसम नि देखाइदिनु न त यार, सँगै च्यालेन्जिङ भयो।
मौसम चाहिँ यस्तो छ है, डेन्जर भइसक्यो। भगवान्ले च्यालेन्ज गरिसक्यो, भगवान्ले च्यालेन्ज अगाडि नै यो ड्याङडुङ खाएर हामी सकाएर हिँडिदिन्छौँ है।
रोनिलाईसँग नि भनौँ, अब त्यहाँ हाम्रो भाइरल छ दुइटैमा 3 मिलियन समथिङ बोकिरह।
कसको रोनिलकोमा?
यस रोनिल दाइ र म चिकन खामे, मौसम यस्तै, अझै पानी नै परेको, मर्याङको टोड्ने दाइ छाता ओढेर पुरा मासु पकाएर खायो।
ए हामी त्यसरी चाहिँ नबसौँ यार, हामी चाहिँ दौडिहाल्नुपर्छ यार। त्यही हो ल,
त्यो कसको नि?
दामी भएको छ है मासु नि देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल यहाँ भयो है दाइ।
त्यहाँ पोर्क नि ल यहाँ मोल्दैछ मनोज भाइले है।
यस
धेरै पानी नहाल पछि पड्किन्छ।
त्यो पानी हालेको भित्र थिएन भन्नु
हजुर ल यता यहाँ हाम्रो भतिजले टक्क लाएर पोर्क पोल्दैछ है।
म त बोका कहिले हालिनँ नि।
अब चाहिँ हालिदियो हालिदियो अहिले चाहिँ, किनकि मनोज भाइको पोर्क कन्टेन्ट धेरै भइसक्यो है, त्यही भएर चाहिँ हामीले खिचेको छैनौँ। अब ड्याङका ड्याङ हाल्छौँ, ड्याङका ड्याङ जान्छौँ। कत्रो ठुलो हो, छेउछेउमा राखौँ ल। हाम्रो भतिज नि कुकम्यान भइसक्यो है अब, होइन भतिज?
अब त ऊ पनि अलिअलि
हजुर
ठ्याक्क राखिदियो। अँ सबै हालिदियो, ठ्याक्क अटाउने गरेर हाल्नु।
म यहाँ घुम्न हिँडेँ नि त।
हाम्रो पोर्क चाहिँ रेडी भइसक्यो है, देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लाएर यहाँ राखिसकेको छौँ। चिकन यहाँ पाक्दैछ, मनोज भाइले सामान प्याक गर्दैछ है, किनकि पानी आउने बित्तिकै भाग्नुपर्छ, प्याक गरिहाल है भाइ। ल है त साथीहरू, हाम्रो चिकन चाहिँ आइसकेको छ, भइसकेको छ है। चिकन पनि बवाल, चिकन चाहिँ मलाई एकदम मिठो लाग्यो है। अहिलेको खसीको मासुभन्दा पनि बवाल लाग्यो चिकन चाहिँ। मसला यस्तो दामी मिसिएछ कि किन खाएन भाइ, एक पिस खाएन मैले, त्यहाँ भिडियोमा हेर न,
तपाईँले खसीको मासु खानु भएको छैन अनि? एक पिस टेस्ट
आधी
भिडियोमा हेर न।
कसरी
ल यो खसीको मासु चाहिँ यस्तो वाइल्ड मिठो छ कि यार। मनोज भाइ त्यो एकचोटि देऊ न।
चिकन क्या
ए चिकन यस्तो बवाल छ कि है। यो अचार चाहिँ अङ्कल एकचोटि डिप गरिदिउँ है अङ्कल। ल यो चाहिँ अचार है, टक्क लाएर गजब। ल सर्ल्याप
खोइ त्यो त
बवाल भएको छ है अङ्कल, गजब छ है अङ्कल। कुन मिठो लाग्यो तपाईँहरूलाई? कुखुरा दामी छ है। अब पोर्क झन् दामी बन्छ अङ्कल। 25को सिकारी आइपुगेको छ है यहाँ, फेरि सबलाई सुँग्दै आयो होला कि।
चिकन स्पन त्यो मासु नै खाएन त्यसले, खाएन हो त्यही।
ल है त साथीहरू, पोर्क आयो, पोर्क अङ्कल चाखी हेर्नुहोस् एकचोटि।
अब त्यहाँ
पोर्क पनि दामी नै हुन्छ, तर म पोर्क चाहिँ खाँदिनँ है। कस्तो अङ्कल पोर्क चाहिँ? पोर्क चाहिँ किनकि जुसी हुन्छ कि है, बोसो सर्ट हुन्छ। भतिज लिउ न ल,
आफैले उ गर्दै आफै दामी त मैले त जसरी नि भनिहाल्छु, अरूलाई सोध्नु है।
होइन हो, त्यही भएर मैले तिमीलाई नसोधेको कारण त्यही हो है। पोर्क चाहिँ बवालै हुन्छ। कस्तो भतिज, दामी छ है। ल त्यही हो ल।
लास्ट चिकन सर्ट है। अब टक्क लगाएर हामी हिँड्दैछौँ। ल यो ठाउँमा हामी सरसफाइ गरिसक्यो।
अझै
आगो एउटा निभाउनु बाँकी छ। आगो चाहिँ हामी पानी देख्न सक्नुहुन्छ तपाईँहरूले, निभाएर जान्छौँ है, किनकि कोइला पछिलाई पनि हुन्छ है।
र सरसफाइ चाहिँ पुरै हुँदैछ, तीव्र रूपमा सरसफाइ यहाँ हुँदैछ, देखाइदिनु त।
हाम्रो आजको भ्लग चाहिँ छोटो मिठो हुने भयो, त्यही हो। ल हाम्रो मनोज भाइले चाहिँ ड्याङ्गा ड्याङ सफा गर्दैछ अझै पनि है, सफा त भइसकेको छ, अझै सफा गर्दैछ। त्यही हो हाम्रो आजको भ्लग चाहिँ यही सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि अर्को भ्लगमा भेटिने नै छौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।